राष्ट्रप्रेमी नेपालीको गर्व थलो जग मिली सबै काम गरे पुग्छ जलबल। रगत र पसिनाको मात्र सिँचाइले युवा तिमी स्वदेश बस खोजिरहेको देशले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र एउटा हातमा कापी कलम अनि अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रजन र आफ्नो अमूल्य समय जुटाएर आउनुभएका सम्पूर्ण महानुभावहरू, स्वीकार्नुहोस् श्री उदय जालपा ग्रिन माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज यस पञ्चकन्या बुलन्द लिडर खोजी अभियान समापन समारोहमा आफ्नो भनाइहरू राख्न पाउँदा आफूले आफूले भाग्यमानी ठानेको छु। र आज मेरो भनाइको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवा वर्गको भूमिका। आज म त्यस्ता व्यक्ति र ती देशका बारेमा बोल्न गइरहेको छु जहाँका युवाहरू प्रत्येक दिन हजारौँभन्दा बढी सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छोड्न बाध्य भएका छन्। उनीहरू रहरले होइन, कहरले देश छोड्न बाध्य भएका छन्। र म आज यिनै युवाहरूको वर्तमान अवस्थाको बारेमा भन्न गइरहेको छु। आशा छ तपाईँहरूले मेरो भनाइहरू ध्यानपूर्वक र शान्तिपूर्वक सुनिदिनुहुन्छ। सभाध्यक्ष महोदय, जवानीले नछोडेको र वृद्ध अवस्थाले नसोहेको 16देखि 40 वर्ष उमेरको व्यक्तिहरूको जमातलाई नेपाल संविधान अन्तर्गतको युवा नीतिले युवा भनेर परिभाषित गरेको छ। तर नसाले लट्ठ, जिम्मेवारी शून्य, मद्यपानमा लिप्त नारीका वस्त्र तेर्न आतुर किसिमका प्रार्थनाले 16 वर्षका व्यक्तिलाई पनि युवा भनेर परिभाषित गर्न सक्दैन। आफूभन्दा माथि समाज र राष्ट्रलाई सजाएर सिर्जनाका हातहरूले विकासका सपना बुन्न सक्ने क्षमता राख्ने 80 वर्ष जोसिला पाहुरीमा पनि युवा बन्न सक्दछन्। तसर्थ युवा उमेरले होइन, उसको लगनशीलता, उसको कर्म र उसको जिम्मेवारीले निर्धारण गरिन्छ। युवा सामर्थ्यले पहिचान हुन्छ, उमेरले होइन। पहाड झुक्न सक्छ, आँधी रुक्न सक्छ, हामी युवा झुक्यो भने काँडा पनि फुट्न सक्छ। कुनै बेला रेडियो नेपालबाट बज्ने यो गीतले चन्द्रमामा पाइला टेक्न, पहाड फोडी गन्तव्य निर्माण गर्न र समुद्रमा बस्ती बसाउन सक्षम युवाको दक्षता, क्षमता र आत्मविश्वासलाई स्पष्ट पारेको छ। त्यति मात्र होइन, देश विकासका ऊर्जा हुने युवा, सङ्घर्षका पर्याय विकासका साझेदार हुने युवा, देशले आवश्यकता पर्दा रक्त खोला बगाएर स्वाभिमान जोगाउने सपुत हुने युवा, स्वतन्त्रताका शिरनायक हुने युवा, फाटेका मन सिलाएर तोडिएका सपना जगाएर अग्रदाङमा छलाङ मार्न सक्ने चेतना, बल र बुद्धिको हिसाबले राष्ट्रको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण अङ्ग हो युवा। छिमेकी राष्ट्र चीनका नेता माओका अनुसार उदाउँदो सूर्यको किरण युवा। आदरणीय महानुभावहरू, राजनीतिक भूगोल तथा अन्तर्राष्ट्रिय राजनीति अनुसार निश्चित सीमारेखाभित्र रहेको भूभागलाई देश भनिन्छ र देश विकास भन्नाले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपमा आफ्नो देशलाई सबल बनाउनु हो। अन्य देशको तुलनामा आफ्नो देशलाई माथि माथि पुर्याउनु हो। सबै खाले राष्ट्रिय समस्याहरूको अन्त्य गर्नु हो। उद्योग धन्दाहरू स्थापना गरी रोजगारीको अवसर सिर्जना गर्नु हो, अर्थात् सम्पूर्ण रूपमा घाँस बाँस कपासको ग्यारेन्टी गर्नु हो। भनिन्छ असीमित शक्ति लुकेको व्यक्तिमा मुलुकको कार्यमा लड्न सक्ने क्षमता हुन्छ। तसर्थ राज्यमा अस्थिरताका कालो बादलहरू मडारिएर आउँदा, देशी विदेशी गिद्धे नजर लाग्दा आफ्नो रातो तातो रगत उमालेर देशका निम्ति प्राणहुति गरेर विकास र समृद्धिले निष्कर्षमा पुर्याउने व्यक्तिहरूको जनाको युवा। तर आदरणीय महानुभावहरू, स्वार्थी राजनीतिक प्रवृत्ति, एनजी वा एजी डलरका खेती, युवाहरूको अनादरता, कानुनको अवमूल्यन हुँदाखेरिमा कहिल्यै दासत्वको स्वाद नचखेका शिर नझुकाउने नेपाली युवा आज खाडीमा 65 डिग्रीको तापक्रममा रगत र आँसु चुहाइरहेका छन्। अस्ट्रेलियाका जुत्ता भाँडाहरू चम्काइरहेका छन्, क्यानाडा युरोपको टोयलेटहरू टल्काइरहेका छन्। देश सिँगार्न पर्ने ती हातहरू आज सुधार केन्द्रमा थुनिन विवश छन्। नेताको चाकरी गर्दै कहिले युवाहरू माइती घरको मण्डलामा उफ्रिन पुग्छन् त कहिले सडकमा टायर बाल्न आतुर देखिन्छन्। सभाध्यक्ष महोदय, विश्वको इतिहासको पानाहरू पल्टाएर हेऱ्यो भने कैयौँ मुलुकका ठुला ठुला परिवर्तनमा युवावर्गहरूको ठुलो हात रहेको पाइन्छ। आज हाम्रो देश नेपालको युवावर्गहरूले पनि राष्ट्रिय भावना र चेतना जगाउनु पर्ने खाँचो रहेको छ। राष्ट्रमा कुनै पनि राष्ट्रमा युवावर्गहरूको शक्तिको सदुपयोग भयो भने मात्र त्यो राष्ट्रको उन्नति र प्रगति हुन्छ। राष्ट्रको भविष्य नै युवावर्गको हातमा रहेको हुन्छ। तर युवावर्गको शक्तिको राष्ट्रले सदुपयोग गर्न सकेन भने त्यो राष्ट्रको उन्नति र प्रगति कहिले पनि हुँदैन। र युवाहरूले पनि आफ्नो क्षणिक स्वार्थलाई त्यागेर राष्ट्रिय स्वार्थलाई आत्मसात गरी अगाडि बढ्नुपर्छ। यो नै युवाहरूको मुख्य दायित्व हो। यदि राष्ट्रका सम्पूर्ण युवाहरू राष्ट्र निर्माणका महायज्ञमा लाग्यो भने देशले छिट्टै कालचुली फेर्नेछ भन्दै अन्त्यमा विकासका धरोहर युवा तिमीलाई रगत र पसिना छ नसार्थ पैसालाई, समृद्ध नेपाल युवा नेतृत्व सबैले बन सरकार। यति भन्दै बिदा हुन्छु। सबलाई नमस्कार, धन्यवाद। आज यस पञ्चकन्या गाउँपालिकाको उपाध्यक्षज्यूलाई मैले छोटो मन्तव्य राखेँ, त्यो तपाईँलाई कस्तो लाग्यो?
बनाइदिनुहुन्छ कि?
बताइदिनुहुन्छ कि?
एकदमै राम्रो छ भाइको प्रस्तुति। हाम्रो पञ्चकन्यामा पनि पक्कै देश हाँक्ने लिडर अब उत्पादन भएछ भन्ने लागेको छ। एकदम राम्रो छ। तिम्रो यो प्रस्तुतिको शुभकामना व्यक्त गर्दै तिमीलाई उज्जवल भविष्यको कामना गर्दछु।